नमस्कार। सम्पूर्ण प्राइम टाइम टेलिभिजन अन्तर्गत ज्योतिष दर्पण कार्यक्रम हेरेर बसिराख्नुभएका दर्शक महानुभावहरूमा हार्दिक नमन र आदरणीय दर्शकवृन्दहरू, ज्योतिष दर्पण कार्यक्रम मात्र ज्योतिषीको कार्यक्रम होइन। यो कार्यक्रममा ज्योतिष विधाभन्दा केही तर धर्मशास्त्र, धर्म संस्कार, संस्कृति, परम्परा र राष्ट्रियतासँग पनि जोडिएका केही विषयहरू समय समयमा मैले पस्कने गरेको छु यहाँहरूको बिचमा। ज्योतिष दर्पण यो एउटा दर्पण जसको ज्योतिष एउटा मिरर अफ लाइफ हो, जीवनको दर्पण हो। तपाईँको जन्मदेखि मरणसम्मको तपाईँको जीवनयात्रा कस्तो चल्दछ, बीचमा कस्ता कठिनाइहरू आउँदछन् र ती कठिनाइहरूलाई समयमा नै तपाईँ सजग भएर, प्री एलर्ट भएर समाधान कसरी दिन सक्नुहुन्छ र यसका उपायहरू के के छन्, साथै जीवनमा आइपर्ने विविध प्रकारका कठिनाइहरू वा झेलिराखेका, वर्तमानमा झेलिराखेका समस्याहरूबाट समाधानको सूत्रहरू के के छन्, कसरी समाधान पाउन सकिन्छ र साथसाथै धर्म, संस्कार, संस्कृति, परम्परा के हो र यसको संरक्षण सम्वर्धनले हामीलाई के दिन्छ, धर्मशास्त्रले हामीलाई कुन बाटोमा डोर्याउँदछ र राष्ट्र, राष्ट्रियता र राष्ट्रिय दायित्व के हो, यसको बारेमा यथामतिले जति जानिएको छ, बोध भएको छ र महसुस गरिएको छ, ती विचारहरू पनि मैले समय समयमा यहाँहरू समक्ष राख्ने गरेको छु। किनभने ज्योतिष विधा एकातिर एउटा विधा हो, तर समग्रमा राष्ट्रिय स्तरमा अथवा सामान्य भाषामा बोल्ने हो भने हामी राष्ट्रका नागरिक हौँ, मानव हौँ। मानव आफै सम्पूर्ण संस्कार र संस्कृतिले सजिएको मानवलाई मात्रै पूर्ण मानव भनेर भनिन्छ र पूर्ण मानव जीवन त्यसले जिउन सक्दछ जसले संस्कार, संस्कृति, परम्परा र धर्मलाई आत्मसात गरेर जीवनयापन गर्दछ, त्यसले वास्तविक जीवन जिउँदछ र कर्तव्यको बोध पनि गर्दछ। कर्तव्यको बोध भयो भने कर्तव्यको पथबाट ऊ पथ भ्रष्ट हुँदैन, पदच्युत हुँदैन, उसले चाहिँ आफ्नो दायित्वबाट च्युत हुँदैन र त्यो भएन भने ऊ कर्मपरायण हुन्छ र आफ्नो कर्तव्यप्रति कर्तव्यपरायण हुन्छ, कर्मपरायण हुन्छ र कर्मप्रति सजग रह्यो भने कर्म भ्रष्ट हुँदैन। कर्म भ्रष्ट भएन भने जीवन भ्रष्ट हुँदैन, नीति भ्रष्ट हुँदैन, मति भ्रष्ट हुँदैन र गति भ्रष्ट हुँदैन। र यी चिजहरू भ्रष्ट भएन भने जीवन कहिल्यै पनि फेलियर हुँदैन। दर्शकवृन्द, त्यसैले गर्दा हरेक मानिसको जीवनमा आफ्नो एउटा लाइफको फिलोसफी हुन्छ र लाइफको फिलोसफी कसरी निर्माण गर्ने भन्दा तपाईँले तपाईँको घरबाट तपाईँको सन्तानलाई, जेनेरेसनलाई तपाईँले सुसंस्कार दिन सुरु गर्नुभयो। सुसंस्कारबाट उसको जीवनका पद्धतिहरू ग्रो भए, त्यही वातावरण र इन्भाइरोमेन्टमा उसको प्राइमरी स्कुलिङ उसले त्यो घरबाट पायो र तपाईँले प्रारम्भिक चरणमा नै जीवनको अर्थ के हो, धर्म संस्कार र संस्कृतिको संरक्षण के हो र राष्ट्र, राष्ट्रियता र नागरिक दायित्व के हो, यसको सम्बन्धमा सामान्यतया आफ्ना सन्तानलाई, जेनेरेसनलाई सुरुबाट नै सिकाइयो भने ऊ त्यो दायराभित्र आफ्नो जीवनको एउटा बाउन्ड्री बनाउँछ। उसले मैले के गर्नुपर्ने, के नगर्नुपर्ने, what to do, what not to do, what have to do, यी सबै चिजहरू उसले आफ्नो एउटा क्षेत्र निर्माण गर्दछ। क्षेत्र निर्माण गर्यो भने ऊ त्यहाँबाट त्यो बाउन्ड्रीबाट बाहिर क्रस गर्दैन। नीति एउटा नीतिको आडमा, संस्कारको आडमा उसले एउटा नैतिक दायरा फिक्स गरेको हुन्छ। त्यो भित्र नै उसले समग्र जिन्दगीलाई सजाउन सक्दछ।
जीवनका आभूषणहरू हुन्छन् जसले जीवनलाई सजाउँदछ। दर्शकवृन्द, जीवनलाई, जिन्दगीलाई सुवासित गर्दछ। कसैलाई कसैलाई कहिलेकाहीँ राम्रो सुगन्धको एलर्जी हुन्छ। फुलका परागहरूबाट अथवा फुलबाट निस्किएको सुगन्धबाट पनि कसैलाई एलर्जी हुन्छ। मैले तुलसीको बुटाबाट निस्केको, तुलसीको फुलबाट निस्किएको सुगन्ध र अति नै जीवन उपयोगी परागहरू अथवा त्यसको स्मेलबाट एलर्जी भएको पनि देखेको छु मान्छेलाई। त्यस्तै जस्तो मानिसको जीवनमा त्यहाँबाट सञ्जीवनीको प्रवाह हुन्छ। तुलसीको फुल जब फुलेको बेलामा हेर्नुहोला, 100 मिटरको एरियालाई उसले पवित्रीकरण गरेको हुन्छ। त्यहाँ कैयौँ प्रकारका ब्याक्टेरियाहरू प्रवेश गर्दैनन्, नकारात्मक ऊर्जाहरू प्रवेश गर्दैनन्, अनि त्यहाँ वातावरण नै अर्कै बनाउँछ। एकछिन नजिक गएर बसौँ जस्तो हुन्छ। अति सुमधुर र सञ्जीवनी वायु प्रवाह हुन्छ त्यहाँबाट ठोकिएर आएको वायु। तर त्यही वायुले पनि एलर्जी हुन्छ कसैलाई भने यो आश्चर्यको कुरो, तर हुन्छ। दुध सम्पूर्ण गुणले परिपूर्ण भएको पदार्थ हो। दुधको एलर्जी हुन्छ कसैलाई। त्यस्तै जस्तो त्यो अति जीवनदायिनी वस्तुहरू एलर्जी हुन थाल्यो, त्यो वस्तुहरूबाट, चाहे त्यसको सुगन्धबाट, चाहे त्यसको उपभोगबाट एलर्जी हुन लाग्यो अथवा अहित हुन लाग्यो भने दुर्भाग्य सम्झिनुपर्छ। त्यसै गरी नीति शास्त्र, संस्कार, संस्कृति हाम्रा जीवनका अनुपम उपहारहरू हुन्, श्रृङ्गारहरू हुन्। जीवन परमात्माद्वारा प्रदत्त उपहार हो र यसलाई सजाउने यस्ता श्रृङ्गारहरू छन् जो हाम्रो जीवनमा अपरिहार्य हुन्छ हरेक जीवनमा। तर हामी ती संस्कार, संस्कृति, परम्परा, धर्म, दर्शनले दिएका यी श्रृङ्गारहरूबाट जब हामी वञ्चित हुन्छौँ तब हाम्रो जीवन निर्गन्धा इव किंसुका, बासना नभएको पलासको फुल जस्तो हुन्छ हाम्रो जीवन। अनि न आफ्नो लागि केही गर्न सक्छौँ, न आफ्नाको लागि केही गर्न सक्छौँ, न माटोको लागि केही गर्न सक्छौँ, न राष्ट्रको लागि केही गर्न सक्छौँ। अनि जिन्दगी निरर्थक हुन्छ। जिउन त जिएको छ, मृत्यु, जन्मदेखि मृत्युसम्मको यात्रा त जसरी पनि चल्छै चल्छ, तर सुगन्धको साथ, दुर्गन्धको साथ र निर्गन्धको साथ फरक पर्दछ जिउनमा। त्यसै गरी एउटा सफल जिन्दगी जिउनको लागि, सफल प्रेरणादायी जिन्दगी जिउनको लागि जीवनको आफ्नै फिलोसफी हुनुपर्दछ, आफ्नै सिद्धान्त हुनुपर्दछ। सन्तहरूले प्रकृतिले, प्रकृति प्रदत्त पदार्थ र वस्तुहरूले कहिल्यै पनि तपाईबाट स्वार्थ राखेको हुँदैन। त्यसै गरी एउटा हामी गृहस्थ जीवनमा रहेर पनि हामीले सन्तका गुणहरूलाई अनुकरण गरेर सबैको हितको लागि सर्वजन हितायको सिद्धान्तलाई अवलम्बन गरेर सबैको हितको लागि, सबैको कल्याणको लागि प्रेरणादायी जिन्दगी जिउन सकिन्छ र अरूलाई पनि त्यो मार्गमा प्रेरित गर्न सकिन्छ जस्तो लाग्दछ। आफ्नो ठाउँबाट जसरी हुन्छ मन, वचन र कर्मद्वारा अर्काको हित, अर्काको अस्तित्व, अर्काको परोपकार, पराईको परोपकार र प्रकृतिको संरक्षणमा हामी दत्तचित्त भएर लाग्यौँ भने प्रकृति सधैँ हराभरा रहन्छ, समाजमा सधैँ प्रेम र सद्भाव कायम रहन्छ र धर्म र दानमा, दान परोपकारमा आफूलाई सधैँ अगाडि राखियो भने आत्मबल बढ्दछ, धन शुद्ध हुन्छ, परिवारमा सुसंस्कारको सिर्जना हुन्छ, स्थापना हुन्छ र त्यसले युगौँ युगसम्म जेनेरेसन टु जेनेरेसन, पुस्तौँदेखि पुस्तौँसम्म त्यो संस्कारलाई कायम गर्दछ र त्यही हाम्रो पहिचान, त्यही हाम्रो सभ्यता, त्यही हाम्रो श्रृङ्गार, जीवनको श्रृङ्गारको रूपमा स्थापित हुन सक्दछ। त्यसले गर्दा नीतिवान सन्तान आफू नीतिवान चरित्रवान बन्ने कोसिस गर्नुपर्दछ। अनि बल्ल सन्तानको लागि, आफूले आफ्ना जेनेरेसनको लागि, समाजको लागि हामीले नीति, शास्त्रसम्मत नीतिहरू दिन सकिन्छ, धर्मको मार्गमा प्रेरित गर्न सकिन्छ, कर्तव्यको पाठ सिकाउन सकिन्छ र उनीहरूले त्यसलाई सिके, अनुकरण गरे भने हामी वृद्धावस्थासम्म पनि आफूले आफूलाई धिक्कार्न पर्दैन र मेरा जीवनका प्रत्येक पलहरू अनुकरणीय छन्, उपयोगी छन्, कसैको लागि काम लागेको छ भनेर गौरव गर्न पाइन्छ र सकिन्छ। त्यसले गर्दा हामीले आफूले आफैलाई करेक्सन गर्नुपर्दछ। समय कालखण्ड जीवनको यात्रा कहिलेकाहीँ भ्रमित हुन्छ, कहिलेकाहीँ हामी जान्दा जान्दै परिवेश र परिस्थितिले हामीलाई कहीँ कहीँ प्रेरित गर्दछ या बाध्य बनाउँदछ। चाहे त्यो प्रेरित भएर गरियो, चाहे बाध्य भएर गरियो, ती चिजहरूलाई करेक्सन गर्नुपर्दछ र राम्रा कार्यहरू गर्न अझै धेरै बाँकी छन् भनेर खोज गरियो भने प्रत्येक अगाडिका पलहरू लोक कल्याणको लागि, राष्ट्र कल्याणको लागि, जनकल्याणको लागि, प्राणी मात्रको हितको लागि र समग्र प्रकृतिको संरक्षण गर्नको लागि आफ्नो जीवनको महत्त्वलाई स्थापित गर्न सकिन्छ र जीवन धन्य बन्दछ। यति भन्दै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कोही दर्शकहरू, धेरै दर्शकहरू प्रतीक्षामा हुनुहुन्छ, मलाई थाहा छ, र तपाईहरूको कहीँ न कहीँ चाहना छ कि केही न केही जिज्ञासा गुरुको अगाडि राखौँ र केही आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, भाग्यको बारेमा केही जानकारी हासिल गरौँ भनेर तपाईँहरू पर्खिराख्नु भएको छ टिभीको स्क्रिनिङको अगाडिपट्टि। तपाईँहरूको जीवनमा पनि यस्तै किसिमका समस्याहरू छन्, समाधान चाहनुहुन्छ भने दर्शकवृन्द, हाम्रो स्क्रिनिङमा, टेलिभिजनको स्क्रिनिङमा दिइराखेको बायाँपट्टिको जुन नम्बरहरू, सम्पर्कहरू छ, त्यो हाम्रो कार्यालयको हो, सम्पर्क कार्यालयको, र दायाँपट्टि कर्नरमा भएको ल्यान्डलाइन नम्बर जुन छ यो स्टुडियोको नम्बर हो। यसमा सम्पर्क गरेर तपाईँहरू प्रत्यक्ष रूपमा मसँग कार्यक्रममा जोडिन सक्नुहुन्छ भने कार्यक्रम पश्चात तपाईँहरू हाम्रो सम्पर्क कार्यालयको नम्बरमा सम्पर्क गरेर हाम्रो सेवाहरू ग्रहण गर्न सक्नुहुनेछ र हामीसँग परामर्श लिन सक्नुहुनेछ। यति भन्दै कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
नमस्ते गुरु,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म राजविराजबाट।
हजुर
राजविराजबाट।
कहाँबाट भन्नुभयो?
राजविराजबाट।
ए राजविराजबाट।
हजुर,
आज कसको बारेमा जान्न चाहनुभयो राधिकाजी?
मेरो छोराको बारेमा।
ए तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्।
2056 साल 1 महिना 30 गते।
1 महिना 30 गते। राजविराजतिर कतिको हेर्नुहुन्छ ज्योतिष दर्पण कार्यक्रम?
हेरिरहन्छु गुरु,
हेर्नुहुन्छ? कस्तो लाग्छ? राम्रो लाग्छ?
राम्रो लाग्छ, धेरै कुराहरू भन्नुहुन्छ। अब कहिलेकाहीँ त लाइन हुँदैन नि, अनि धेरै गाह्रो हुन्छ, अनि सुन्नु चाहिँ राम्रै।
ए अनि कति बजे भन्नुभयो अरे म्याम?
हजुर हजुर, रातिको 12:34मा।
12:34मा है।
अनि
हजुर भन्नुहोस् त।
हजुर,
भन्नुहोस् त, के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त।
ए सबै ग्रहहरू के छ, अनि पढाइ सम्बन्धी समग्र, अनि उसको बाबासँग के छ, घर परिवार दाजुसँग सबै भनिदिनुहोस् न।
ल, अनि यो बिहिबारको दिन राति जन्मेको है बाबु?
हजुर। अनि गुरु अब यो बिहिबारको राति भयो, त्यसलाई जन्मदिन मनाउँदा चाहिँ कुन दिन, बिहिबार मनाउनु कि शुक्रबार मनाउनु यो?
होइन, बिहिबार नै मनाउनु पर्छ। हाम्रो ज्योतिषको सिद्धान्त अनुसार सूर्योदयदेखि सूर्योदयसम्म एउटा दिन मानिन्छ। 24 घन्टा 60 घडीको एक दिन रात हुन्छ र यसलाई तपाईँले बिहिबार नै मनाउनु पर्छ। अनि तपाईँहरूले यो गर्दा चतुर्दशी तिथि नै मनाउनु पर्छ। बाबुको चतुर्दशी तिथि रहेको छ र चतुर्दशी तिथिले मनाउनु भयो भने, डेटले मनाउनु भयो भने बिहिबार नै मनाउनु पर्छ। जन्मबार बिहिबार नै मान्नुपर्छ है।
अनि गुरु सुन्नुहोस् न, अनि अब ग्रह गोचरहरूमा भन्नुहुन्छ नि, अनि कहिलेसम्म समस्या त्यसको अब टलाउनु या अब केही स्टोनहरू लाउँदा कहिले लाउनु, त्यो सबैहरू भनिदिनुहोस् न।
हुन्छ हुन्छ, अब ध्यानसँग सुन्नुहोला। तपाईँको बाबुको मेष राशि छ?
हजुर
मेष राशि हो बाबुको?
हजुर
मेष राशि छ नि होइन र?
हजुर। अलिक कन्फ्युज हुन्छ कि, अनि त्यसको जन्मदिनको नाम चाहिँ अलि चेतनबाट निस्किन्छ भन्छन्, अनि त्यही भएर अब के?
होइन, तपाईँले कन्फ्युज नहुनुहोस्, कन्फ्युज नहुनुहोस्। यो बाबुको मेष राशि नै रहेको छ। मेष राशिबाट चेतन नै नाम हुन्छ, मेष राशि नै रहन्छ बाबुको। र यो अश्विनी नक्षत्र रहेको छ, मेष राशि रहेको छ। अब समग्रमा बाबुको मैले कुण्डलीको बारेमा भन्दैछु, के गर्नुपर्ने के नगर्नुपर्ने, यी सम्पूर्ण चिजहरू ध्यानसँग सुन्नुहोला। वर्तमान समय कस्तो चलेको छ र त्यसको समाधान के छ यो पनि ध्यानसँग सुन्नुहोला। बाबुको अहिले 20 वर्षको समय कस्तो चलिराखेको छ भन्दा 22 वर्षसम्म सूर्यको दशा छ। सूर्य चतुर्थ स्थानमा रहेको छ र फोर्थ हाउसमा रहेको शनिसँग युत भएर बुधादित्य योग त बनेको छ, तर शनिसँग रहेको सूर्य जुन छ, शनि कमजोर त हुन्छ, सूर्यसँग रहेर शनि अलिकता निर्बल त बनेको छ, तथापि आमालाई अलिकता रोगी बनाउने र पैतृक सम्पत्तिहरूमा अलिकता विवादहरू पर्ने यो सङ्केतहरू देखाउँछ। बिरादरीमा काका ठुलबुवाहरूसँग राम्रो सम्बन्धहरू नबन्ने सङ्केत यसले गरेको छ र यसको लागि उपाय गर्नुपर्ने देखिन्छ। लग्नमा केतु छ, शनिको घरमा केतु रहेको छ। बाबुको लग्न मकर लग्न रहेको छ। मकर लग्नको स्वामी शनि हो, यो फोर्थ हाउसमा रहेको छ भने लग्नमा केतु रहेको छ र यसले राहुलाई पूर्ण दृष्टिले हेरेको छ र राहुले पनि लग्नलाई हेरेको छ। यसले गर्दा अलिकति पेटको समस्याहरू, चोटपटकहरूको भयहरू यस्तो देखिन्छ। निन्द्रामा बोल्ने, घुर्ने, घोप्टो परेर सुत्ने यो सङ्केतहरू देखिन सक्दछ र लग्नको केतुको लागि सूर्यको सहारा लिनुपर्दछ। त्यो हाउसको लर्ड्स पर्मानेन्ट भनेको सूर्य वा मङ्गल, सूर्य कारक हुन्छ भने मङ्गल बलि हुन्छ। अनि यसको सहारा लियो भनेदेखि केतुको दुष्प्रभाव समाप्त हुन्छ र यो उपायहरू गर्नुपर्ने देखिन्छ। अर्कातिर योगिनी अन्तर्गत सिद्धाको दशा चलिराखेको छ। शुक्रको पोजिसन तपाईँको बाबुको कुण्डलीमा सिक्स्थ हाउसमा रहेको छ र यो मित्रको घरमा नै रहेको छ। तथापि यसले दिदीबहिनीको सुखलाई न्यून गर्ने, मामलीतिर कसैलाई आमा मामा, कसैलाई महिलाहरूलाई डिप्रेसनको समस्या, मानसिक समस्या, छोप्ने बिमारीहरू इत्यादिको सङ्केत गर्दछ। बाबुको नवम स्थानमा भाग्यस्थानमा मङ्गल रहेको छ र मङ्गलको स्थिति भाग्यस्थानमा रहनु राम्रो हो, तर यसले अलि नास्तिक बनाउन सक्छ। बाबुले जति सक्यो आस्तिक बन्ने, धार्मिक बन्ने, मातापिताको आज्ञालाई पालना गर्ने, घमण्ड छोडिदिने, मधुर भाषाको प्रयोग गर्ने र सबैसँग घुलमिल हिँड्ने हुने, स्माइलिङ फेस राखिराख्ने, जहिले पनि उसले क्रोध भनेको चिज आउनै दिन हुँदैन। थर्ड हाउसको बृहस्पति आफ्नै राशिमा रहेको छ, तर बृहस्पति थर्ड र फिफ्थ हाउसमा कारक हुन्छ। अनि यसले यो थर्ड हाउसको लर्ड्स जुन छ यो कर्मभावमा गएर अथवा धर्मस्थानमा अथवा भाग्यस्थानमा गएर बसेको छ। यसले कर्मपरायण हो, म भाग्य दिन्छु भनेर भनिराखेको छ। अहिलेको समयमा बाबुले ग्रहको स्वस्ति शान्ति गर्नै पर्ने त्यस्तो जटिल अवस्थाहरू छैन, तर सिक्स्थ हाउसको ग्रहले अलिकति ऋण, रिपु, रोग इत्यादि चिजहरूलाई अलि उ गर्छ। टाउको दुख्ने समस्याहरू, हेडेक हुने प्रब्लमहरू, पढाइमा कन्सन्ट्रेसन नरहने, एकाग्रता नरहने यो समस्याहरू रहन सक्छ। बाबुले प्राविधिक विषय अथवा जर्नलिजम, पत्रकारिता अथवा कानुनी विषयहरू लियो भने बाबुको लागि एकदमै राम्रो छ। अब तपाईँले जिज्ञासा राख्नुभएको थियो, मातापितासँगको सम्बन्ध मध्यम रहन्छ, दाजुभाइसँगको सम्बन्ध मधुर नै रहन्छ। दाजुभाइको सुख, ब्रादरीको सुखमा अलिकति न्यूनता भन्ने ल्याएको छ, तर पनि उसले मङ्गलबारको दिनमा, बाबुले मङ्गलबारको दिनमा कुनै पनि मङ्गलबार अथवा मङ्गल चौथी परेको दिन होस्, 21वटा लड्डु, पहेँलो लड्डु, त्यसमा दुबो राखेर 21वटा जनै, सुपारी, पान, सिक्का यो चिजहरू राखेर गणेशको मन्दिरमा गणपति देवलाई अर्पण गर्ने, पूजा अर्चना गर्ने गर्नाले र मुसुराको दाल लगेर श्रमिकहरूको लागि दिने अथवा कुनै भट्टीमा, आगोमा, इँटा भट्टीहरू यस्तोमा काम गर्ने श्रमिक मजदुरहरूलाई त्यो चिज दान गर्नाले मङ्गलले निकै शुभ फल दिनेछ। दाजुभाइको सम्बन्ध राम्रो हुनेछ। पराक्रममा पनि उसको वृद्धि हुनेछ, हिक्मतिलो हुनेछ छोरा, यो गर्न लगाउनुहोला। र बाबुले धारण गर्न पर्ने, उसले एकदमै उ गर्न पर्ने सिक्स्थ हाउसको लर्ड्स बुध रहेको छ। बुधको अवस्था मजबुत नै रहेको छ, तर त्यहाँ गएर बुधको राशिमा गएर शुक्र सिक्स हाउसमा रह्यो भने एउटा जर्कनको औँठी अथवा ओपलको औँठी शुक्रबारको दिनमा धारण गर्नाले शुक्र उच्च हुन्छ, मानसिक समस्या रहँदैन, कन्फ्युजनको अवस्थाहरू रहँदैन र स्किनको प्रब्लमहरू, पछि गएर निसन्तानको समस्याहरू रहँदैन। यो उपायहरू गर्न लगाउनुहोस्। गौको सेवा निरन्तर रूपमा गर्ने, दिदीबहिनी चेलीबेटीको उच्च सम्मान गर्ने, माताको सधैँ माताको चरण छोएर नयाँ कार्यहरूमा लाग्यो भने नबनेको कामहरू पनि बन्नेछ बाबुको। यी चिजहरू गर्नको लागि लगाउनुहोला। सूर्य र चन्द्रमा फोर्थ हाउसमा एकै ठाउँमा रहेको छ। चन्द्रमा निर्बल बनेको त अवश्य छ, तर यो जुन फोर्थ हाउसको लर्ड्स हो मङ्गल, यसको डिग्री भने राम्रो रहेको छ र उसले भूमि, भवन, वाहनहरू लिँदा आफ्नो नाममा नलिने, माताजीको नाम हातबाट लिने, भोलिको दिनमा पनि क्रय विक्रय गर्नुपर्दा माताजीकै हातबाट गर्ने, वाहनहरू लिँदा पनि माताजीकै हातबाट बैना गर्ने, कागजहरू माताजीको नाममा बनाउने गर्नाले उसको जीवनमा स्थायित्व हुन्छ। यी चिजहरूले सुख दिनेछ र समग्रमा बाबुको कुण्डली राम्रो छ। शनिबारको एउटा शनिबारको दिनमा उसको लग्नेश जुन छ, लग्नेश शनि हो र शनिको कारणबाट पेटको समस्या, नसाको प्रब्लम, चोटपटक आदिको भए लग्नको केतु पनि रहेको हुनाले यो फलामको भाँडामा अथवा स्टिलको भाँडामा, त्यो प्रशोधित फलाम नै हो, त्यसको भाँडामा तोरीको तेल राखेर आफ्नो छाया हेरेर पिपलको फेदमा राखेर आउनाले बाबुको यो समस्याहरू रहने छैन र समग्रमा बाबुको कुण्डली राम्रो छ। मैले विषयहरूको बारेमा भने, भविष्यको बारेमा भने, उसको अलिकता ख्याल गर्न पर्ने समय भनेको बाबुको 28 वर्ष पुगेर 29 वर्ष लाग्दा अलिकति चोटपटकहरूको भए देखिन्छ, त्यति बेला ख्याल गर्नुपर्छ। र 22 वर्ष पुगेर 23 वर्ष लाग्दा पनि सङ्कट सुरु हुन्छ, यसले पनि चोटपटक आदिको नै सङ्केत गरेको छ, यस्तोमा केयर गर्नुपर्छ। र विवाह गर्दा कुण्डली नजुराइकन पटक्कै विवाह गर्न हुँदैन, किनभने सेभेन्थ हाउसमा राहु रहेर यसले विच्छेदात्मक अवस्थाहरू सिर्जना गर्न सक्दछ, डिभोर्स आदि, छोडपत्र आदिको सङ्केतहरू गरेको छ। यसप्रति भने अलिकति सजग हुनुपर्नेछ र त्यतिखेर कुण्डली जुराएर मातापितासँग राय लिएर मात्रै विवाह गर्दा, विवाहको निर्णय गर्दा राम्रो हुनेछ। समग्रमा कुण्डली राम्रो छ, भाग्यशाली छ, महाबली योग बनेको छ, चतुर्ग्रही योग पनि बनेको छ र दुःख पाउने कुण्डली छैन बाबुको। पछि गएर समाजसेवा, राजनीतिमा पनि उसको उपस्थिति मजबुत रहनेछ।
समग्रमा यहाँको छोराको कुण्डलीको बारेमा मैले संक्षिप्तमा भने। यदि यहाँहरूको अझै थप केही जिज्ञासाहरू भयो भने हाम्रा सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर यहाँहरूले अपोइन्टमेन्ट लिएर थप परामर्श लिन सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो
हजुर नमस्कार गुरुजी,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म पाल्पादेखि भगवती अर्याल बोलेँ।
भगवतीजी, पाल्पा कहाँबाट बोल्नुभयो तपाईँ?
हजुर मैले छोराको बारेमा सोध्न खोज्दैछु गुरुजी।
ए अनि तपाईँ अलि हल्लामा हुनुहुन्छ, हल्लाबाट।
हजुर होइन, बाटोमा गाडी हिँडेर होस् गुरुजी। ल भन्नु, म छोराको बारेमा हो।
ल छोराको जन्ममिति र समय भन्नुहोस्।
छोराको 2047
2047
पुस
हजुर
पौष
पौष
23 गते राति 3 बजे।
23 गते रातिको 3 बजे। यो 23 गतेको राति, 24 गतेको बिहान कि 22 गतेको राति, 23 गतेको बिहान?
हजुर 23 गतेको राति।
24 गतेको बिहान, मङ्गलबारको बिहान, सोमबारको राति होइन?
हजुर
हजुर।
हजुर हो गुरुजी।
ए अनि जन्म पाल्पा नै रह्यो होइन?
हजुर पाल्पा नै।
अनि तपाईँको बाबुको मैले कुण्डली अब निकाल्दैछु।
हजुर
ध्यानसँग सुन्नुहोस्, तपाईँ बाटोमा हुनुहुँदो रहेछ, अब फोनमै सुन्नुहुन्छ पुरै।
होइन होइन होइन, घरै बाटोमा हो। मैले सुनिरहेको छु उसको भविष्यको बारेमा, पढाइ जागिरहरू अनि बिहा गर्ने छ, कहिले हुन्छ, कुन दिशा हुन्छ।
बाबुको कन्या राशि हो होइन?
हजुर जागिर कस्ता खान्छन्, के गर्छन्। हजुर।
बाबुको समग्रमा कुण्डली राम्रै देखिएको छ, माङ्गलिक छन् बाबु, माङ्गलिकको उपाय गरिदिनुहोस्, बिहा हुन्छ र बिहा चाँडै नै हुने संयोग पनि बनिराखेको छ। र अहिलेको बृहस्पतिको समय छ, सरकारी जागिरहरूमा बृहस्पतिको दशा चलेको बेलामा सरकारी जागिरहरूको राम्रो सङ्केत गर्दछ। 34 वर्षसम्म भाग्य निर्माण गर्ने बेला हो। चिसोले अलि धेरै सताउँछ, मम्मीलाई अलि रोगी बनाउँछ, कुण्डलीले यसो भनेको छ। 29 वर्षसम्म उल्काको समय हो बाबुको र उल्काको अलिकति यो स्वस्ति शान्ति करिब अब 29 वर्ष त पुग्न लागेको छ। अन्तिम ग्रहले जाने बेलामा प्रभावित बनाउन सक्छ, तपाईँको एउटा अपरेसन आदिको सङ्केत गर्दछ। र यसमा राहु र शुक्र सँगै रहेको हुनाले परिवारमा अलिकति मेलमिलापको अभावहरू, एक अर्कोको सम्मानको अवस्थामा अलिकति कमी ह्रास देखिन्छ भने द्वितीय भावमा रहेको बुधले वाणीको माधुर्यता, वाणीमा माधुर्यता र बोलीले नै सबैको मन जितेर कार्य लिन सफल हुनेछन् बाबु। र चन्द्रमा बाह्रौँमा रहेको हुनाले सानो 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 विषयहरूले चाँडै दुखी हुने र माताजीसँग अलिकता विचारमा फरक आउने हो कि भन्ने सङ्केत गरेको छ। सधैँभरि माताजीसँगको सम्बन्ध सुमधुर राख्न पर्नेछ बाबुले। मामुलीको सुखमा न्यूनता, माताजीको स्वास्थ्यमा अलिकता केही खराबी, आफूलाई पनि चिसोको प्रब्लमहरू धेरै हुने यो सङ्केतहरू देखेको छ। कन्याको बुध, कन्याको चन्द्रमा बाह्रौँ घरमा गएर रहेको छ। र माङ्गलिक योगको मैले यहाँलाई भने वृष राशिमा मङ्गल अष्टम स्थानमा रहेको छ, यो लग्नेश पनि हो र मङ्गलको दशा चलेको बेलामा, लग्नेशको दशा चलेको बेलामा अलि डराउनु पर्ने। बाबुको यो 11 वर्षको समय, 6 वर्षको समय चोटपटकको समय थियो र अब फेरि पछि गएर तपाईँको भ्रामरीको समयमा पनि अलिकति चोटपटक आदिको सङ्केत गर्दछ। त्यस्तो बेलामा अलि सतर्क रहनुपर्नेछ। र समग्रमा उसको बाबुको जबको लागि सरकारी क्षेत्रमा कोसिस गरियो भने सरकारी नोकरीहरू हुने योग देखिएको छ। विदेशभन्दा स्वदेश राम्रो छ। व्यावसायिक क्षेत्र पनि बाबुको राम्रो नै देखिन्छ। बैंकिङ क्षेत्र, व्यावसायिक क्षेत्र, बिजनेस सेक्टर उसको लागि दोस्रो स्थानमा रहेको छ। र जति सक्यो शान्त, धैर्य र आफूलाई धार्मिक बनाएर कर्तव्यपरायण बनायो भने, बनाइराख्यो भने भाग्यले काम गर्नेछ। बाबुले समग्रमा उसले एउटा पन्ना अथवा जेड स्टोनको औँठी बनाएर दायाँ हातको कान्छी औँलामा धारण गर्नाले पनि उसको यो ग्रह उसको राशिको स्वामी प्लस 12th हाउसको लर्ड्स दुइटैले शुभ फल दिनेछ र दुइटैले दुइटै हाउसलाई अपग्रेड गर्नेछ। यसले भाग्यवृद्धि हुनेछ र यी चिजहरू भन्नुहोला बाबुको लागि। अरू समग्रमा कुण्डली राम्रो छ र विवाहको लागि यो उपयुक्त समय छ। उल्काको स्वस्ति शान्ति गरेर विवाह गराउनुहोला। उत्तर दिशामा विवाह भयो भने राम्रो छ बाबुको भाग्य रहेको अथवा विवाहको लागि विशेष गरी उत्तर दिशा निकै राम्रो छ। जे काम गर्दा पनि उत्तर दिशालाई अवलम्बन गरेर हिँड्यो भने उसको नबनेको कामहरू पनि बन्नेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो।
गुरु नमस्ते, म भक्त बुढाथोकी झापाबाट दोस्रो पटक।
ए हजुर भक्तजी, हजुर। आज कसको बारेमा जान्न चाहनुभयो?
म भाइको बारेमा गुरु।
ए अनि भक्तजी, तपाईँ झापाबाट निकै धेरैजना हुनुभएको छ। झापामा मेरो कार्यक्रमको फलो गर्ने मित्रहरू र धेरैजनाले अहिले पूर्व क्षेत्रमा धेरैले ज्योतिष दर्पण कार्यक्रम हेरिराख्ने, फोन नलागे पनि पछि पनि मलाई फोन गर्नुहुन्छ, केही जिज्ञासाहरू राख्नुहुन्छ, केही आज यो गर्दैछु ऊ गर्दैछु, तपाईँको कार्यक्रम हेर्दै गर्छु गुरुजी भन्नुहुन्छ। मलाई पनि खुसी लाग्छ, हौसला लाग्छ।
हजुर।
भक्तजी, आज दोस्रो पटक तपाईँको कल लागेको छ। तपाईँको भाइको जन्ममिति र समय दिनुहोस्।
2037 साल
2037 साल
ज्येष्ठ 2 गते।
ज्येष्ठ 2 गते।
यो अलिकति समय चाहिँ कन्फ्युज भएर यो चिनाबाटै 12 घडी 22 पला भनेको छ गुरुजी, समय पनि अलिकति भनिदिनु पर्यो भनेर।
ल 12 घडी 22 पला है। यो बिहिबार 12 घडी 22 पला तपाईँको बाबुको भाइको ऊ रहेको छ।
हजुर, बिहिबार।
झापा है, जन्म झापा नै हो,
हजुर हजुर।
जन्म झापा नै हो।
जन्म झापै हो गुरु।
ल अब मैले
गुरु अलिकति नि अहिलेसम्म विवाह पनि हुन सकिरहेको छैन गुरु, ड्राइभिङ गर्छ होइन गुरु?
होइन, अब तपाईँले नै सबै कुरोहरू भन्नुभयो भने मैले के भन्ने फेरि।
होइन, अलिकति मैले राख्न खोजेको छैन गुरु, अलिकति धर्म।
अनि वृष राशि हो, तपाईँको भाइको वृष राशि हो?
हजुर हजुर हजुर।
ए हजुर, ल भन्नुहोस् त।
अनि अलिकति धर्म कर्म अलिक विश्वास पनि गर्दैन, आफ्नो पाराको छ, काम गरिरहन्छ, गर भनेको कुरो त गर्छ, तर अलिक आस्था पनि राख्दैन। यो के कारणले यस्तो भइरहेछ, अलिकति चाहिँ हेरिदिनु पर्ने भयो भनेर गुरु।
हजुर, म समग्रमा तपाईँको भाइको कुण्डली मैले निकालिसकेको छु। अब ध्यानसँग सुन्नुहोस्।
हवस् हवस् गुरु, हवस् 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 हवस्।
अहिलेको समय तपाईँको भाइको 38 वर्षको समय चलिराखेको छ। अब समग्रमा बाबुको कस्तो छ भने 38 वर्षसम्म बृहस्पति तदुपरान्त शनिको दशा सुरु हुन्छ र शनि बाबुको द्वितीय भावमा रहेको छ। यसले अलिकति चोट चपेटको सङ्केतहरू गरेको छ। शनि र मङ्गल एकै ठाउँमा रहेको छ, राहु समेत भएको हुनाले अलिकति ध्यान दिनुपर्ने, कुटुम्बहरूमा नोक्सान हुने, बाणीमा कटुता आउने र अलिकति वाद विवादको अवस्थाहरू सिर्जना हुने सङ्केत गरेको छ। यो जेठबाट उता बाबुको त्यस्तो किसिमको सङ्केत देखिएको छ। अब तपाईँको बाबुको किन यसो भयो, ऊ अलि धर्म कर्म संस्कारप्रति आस्था नराख्ने अनि सुन्ने सबैको गर्ने आफ्नै पाराको किन भयो भन्ने यहाँको जिज्ञासा जुन छ। तपाईँको बाबुको कालसर्प योग छ, नम्बर 1 चिज। नम्बर 2 पितृदोष छ, झल्किएको छ र उसको कमाउने योग भने 12औं घरमा शुक्र रहेको छ, द्वादश स्थानको शुक्र उच्च हुन्छ र यो शुक्रले उसलाई निरन्तर धनको आगमन भने उसको हात खाली पकेट खाली भने गराउँदैन, त्यति बचाउन सक्ने अवस्था अलि देखिँदैन, अलि खर्चिलो बनाएको छ, मनमर्जीको राजा बनाएको छ भाइलाई। यो पितृदोष र कालसर्प योग दोष निवारण गरिदिनुहोस्, विवाह पनि हुन्छ र ऊ धार्मिक पनि बन्छ। अनि यस्तो मान्छेलाई कुनै ग्रहको पितृदोषको कारणले, कुनै श्रापको कारणले ऊ त्यस्तो बनेको छ, त्यसको निवारण गरियो भने उसमा एकैचोटि चेतनाको प्रादुर्भाव हुन्छ, बुद्धि विवेकको प्रादुर्भाव हुन्छ अनि ऊ धार्मिक बन्न सुरु गर्दछ, ऊ आज्ञाकारी बन्न सुरु गर्दछ अनि ऊ आफ्नो कर्मप्रति बिल्कुलै डटेर कर्म गर्ने यस्तो कर्मपरायण व्यक्तित्व बन्न सुरु गर्दछ। भाइको समग्रमा कुण्डली दुःख पाउने कुण्डली होइन। अनि अहिले जन्मिएको घरदेखि उहाँ तपाईँको भाइको कुण्डली हेर्दा जन्मिएको घरदेखि तेस्रो घरमा बसेको भनेर भन्दछ। अहिले तेस्रो घर हो तपाईँहरू बस्नुभएको। थर्ड हाउस देखिन्छ तपाईँको बाबुको अनुसार। अलिकति जमिन जायदाद सम्बन्धीका विवादहरू भने तपाईँहरूको पहिला यस्तो किसिमको अलिकति विवादित जमिनहरू, जमिनमा अलिकति शत्रु लाग्ने, छिमेकीहरू असल छिमेकीहरूको अभाव रहने योग गराउँछ। द्वितीय भावमा अङ्गारक योग बन्यो भने फोर्थ हाउसमा र सेकेन्ड हाउसमा यो योगहरू बन्यो भने छिमेकीहरूबाट दुखी हुनुपर्ने र आफन्तहरू ब्रादरीमा पनि अलिकति कलह क्लेशहरूको सङ्केत गर्दछ भने ट्वेल्थ हाउसमा यदि मङ्गल रह्यो भने भ्रातृ विद्रोहको अवस्थाहरू सिर्जना हुन्छ। अनि सेकेन्ड हाउसमा रहेको छ तपाईँको भाइको यस्तो छ, जे होस् मेहनती मान्छे हो, मेहनतमा कुनै कमी छैन। जतिखेर रातिको 12 बजे पनि ऊ मेहनतको लागि कहिल्यै पछि नपर्ने मान्छे हो र धेरै नबोल्ने, मनको कुरो थाहा पाउन सकिँदैन, सँगै बसेर विचार विमर्शहरू गर्न कहिल्यै पनि मौका मिल्दैन र त्यो ऊ एक्लै भयो भने पनि, घरमा सँगै भयो भने पनि एक्लै बस्न रुचाउने स्वभावको देखिन्छ र यी उपायहरू गराइदिनुहोस्। र यो 38 वर्षपछि, 38 पछि 39 को समय भने बाबुको अलिकति चोट चपेट, दण्ड जरिमाना यस्तोको सङ्केत गर्दछ। वाहनमा आफूले चलाउने वाहनहरूमा वाहन दुर्घटना नाशक यन्त्र अथवा मारुति यन्त्र स्थापित गर्न अथवा झुन्डाउन भनेर भन्नुहोला गाडीमा। यसले चोटपटकको सम्भावनालाई धेरै न्यूनीकरण गर्दछ र यी दोषहरू निवारण गर्नु। समग्रमा भाइको कुण्डली राम्रो छ। कालसर्प योग र पितृदोष निवारण गरिदिनु भयो भने 100% विवाह हुन्छ र विवाह राम्रै हुन्छ। योगिनी अन्तर्गत पनि अहिलेको समय बाबुको उल्काको दशा चलिराखेको छ। शनि र उल्का स्वामी दशा हुन्छ। यसले नभएकोलाई जोडाउने, भएकोलाई तोडाउने भन्छ। विवाहको सङ्केत गरेको छ, तर शुभ ग्रहको चाहिँ अवधि सिद्धिन लागेको छ। यही समयमा कालसर्प योग र पितृदोषको निवारण गरेर बक्साएर भने पनि अक्षता फुलहरू राख्नुभयो, भेटी अक्षता छुट्याएर राख्नुभयो भने राम्रो ठाउँ निस्कनेछ। विवाहको लागि सुयोग्य ठाउँ दक्षिण दिशा बाबुको लागि वृष राशि रहेको छ। दक्षिण दिशा विवाहको लागि दक्षिण पश्चिम दिशा राम्रो रहन्छ र त्यही दिशाबाट विवाहको सम्भावनाहरू देखिएको छ। कार्यक्रम हेर्दै गर्नुहोला। बुढाथोकीजी नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो, नमस्ते हजुर, म अहिले ग्रिनल्यान्डबाट बोल्दैछु, काठमाडौँ।
ए हजुर,
हजुर, मैले चाहिँ मेरो बारे एकचोटि हेराउन खोजेको थिएँ।
तपाईँको जन्ममिति र समय दिनुहोस् न।
मेरो जन्ममिति 2042 साल वैशाख 3 गते,
2042 साल वैशाख 3 गते
बिहान 7:45।
बिहानको 7:45 सोमबार है।
हजुर हजुर हजुर। जन्मस्थान चाहिँ सुनसरी, प्रकाशपुर 9, धरहरा 7-5।
ए सुनसरी हो।
हजुर
ल, मैले तपाईँको कुण्डली डिस्प्ले गरिसकेको छु। अब ध्यानसँग सुन्नुहोस्। तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको कुम्भ राशि रहेको छ है।
हजुर हजुर।
भोजराज इत्यादि नाम हो।
म ज्ञानेन्द्र बहादुर आएको छु।
ए ज्ञानेन्द्र, गेहेन्द्र तपाईँको है।
हजुर, ज्ञानेन्द्र
कुम्भ राशि रहेको छ तपाईँको।
हजुर।
अनि तपाईँको समग्रमा कुण्डलीको अवस्था अब कस्तो देखिएको छ र तपाईँले के गर्ने के नगर्ने कस्तो छ लाइफ, तपाईँको मैले समग्रमा भनिदिँदैछु। अहिलेको समय तपाईँको 33 पुगेर 34 वर्षको समय, यो समय 40 वर्षसम्म तपाईँको शनिको दशाबाट गुज्रिराख्नु भएको छ र साढे साती पनि चलेको छ गोचरमा तपाईँको। एकातिर भने अर्कातिर 38 वर्षसम्म तपाईँको 36 वर्षसम्म मङ्गला, 35 वर्षसम्म सङ्कटा छ। सङ्कटा र शनि जोडिएको छ। शनि सङ्कटाले तपाईँलाई धननाश, माननाश, थानानाश, परिवारमा अलिकति क्लेशको अवस्था, धन ऋण, श्रीमतीलाई बिमारी, कष्ट र मिसअन्डरस्ट्यान्डिङको अवस्थाहरू सिर्जना भएको छ र तपाईँलाई जहाँ जे गर्दा पनि अलिकति चुनौती सिर्जना गरिराखेको छ। तपाईँको कुण्डलीमा पनि कालसर्पयोग, माङ्गलिक योग, वैवाहिक जीवन इन्कम्प्लिट अथवा अलिकति कष्टकर देखिएको छ नजुराई विवाह गर्नुभएको हो भने र तपाईँको आफ्नै चोइस विवाह, म्यारिज मतलब लभ म्यारिज र लभ म्यारेजमा अलिकति असन्तुष्टिको अवस्था, डिसब्यालेन्सको अवस्थाहरू सिर्जना गर्छ। उस्तै भयो भने तपाईँको त सेकेन्ड म्यारेजको पनि सङ्केत गरेको छ ग्रहले। र तपाईँको दाजुभाइमा तपाईँले मरिमेट्दा पनि जस नपाउने कुण्डली छ। आफन्तहरूबाट तिरस्कृत हुनुपर्ने, बहिष्कृत हुनुपर्ने र तपाईँ आफ्नो जन्मस्थान दाजुभाइबाट पर नै बस्न पर्ने यस्तो किसिमको कुण्डली देखिएको छ भने तपाईँ धार्मिक मान्छे हो, तपाईँ धर्म कर्मबाट वञ्चित नहुनुहोस्, भगवान र भाग्यप्रति विश्वास गर्नुहोस्, कर्ममा डटिराख्नुहोस्। महालक्ष्मी योग छ, धनको अभाव हुँदैन तपाईँको जीवनमा। मिसिनरी चिजहरू, इन्जिनियरिङ चिजहरू, होटल व्यवसायहरूबाट तपाईँको जीवनयापनको लागि प्रशस्त धन कमाउने ग्रह छ। विदेशको योग पनि तपाईँको बनेको छ र तपाईँले प्रशस्त धन कमाउने ग्रह भन्ने छ। धन बचाउन चाहिँ गाह्रो छ, किनभने व्ययस्थानमा तपाईँको तीन तीनटा ग्रह र तपाईँको ग्रहण योग पनि त्यहाँ रहेको छ। कालसर्प योग त्यही ठाउँमा राहुको शिर परेको छ र सूर्यलाई ग्रहण योग पनि बनेको छ। यी उपायहरू तपाईँले गर्नुभयो भने, मैले जुन उपायहरू भने यो उपायहरू गर्नुभयो भने लाइफ सहज हुनेछ, परिवारमा सुख शान्तिको अवस्थाहरू कायम हुनेछ। हरेक मान्छेको जीवनको सफलताको साथसाथमा शान्ति पनि चाहिन्छ। शान्ति भएन भने जीवनमा जतिसुकै अरबौँको धन भए पनि, कमाए पनि जीवन निरर्थक हुन्छ। रस बिनाको चाहिँ फल जस्तो हुन्छ, स्वाद बिनाको फल जस्तो हुन्छ। स्वाद बिनाको भान्सा, रस बिनाको फल, रङ्ग बिनाको फुल जीवनमा कुनै काम गर्दैन। यस्तै किसिमको चाहिँ तपाईँको जिन्दगी बनिराखेको छ। तीमाथि पनि शनि सङ्कट साढे साती जोडिएको छ। तपाईँले एकपटक आफ्नो ग्रह शान्ति अवश्य गराउनुहोला यो अवधिमा, किनभने अलिकति चोट चपेटको सङ्केत पनि सातौँको शनिले लग्नलाई हेरिराखेको छ र तपाईँको कुण्डलीमा जुन छ, तपाईँको कुण्डलीमा बृहस्पति मारक हो, अष्टम स्थानको नै हो र यसले तपाईँलाई पिताजीबाट जति जे गरे पनि पिताजीबाट जस नपाउने, मान्यजनहरूबाट दुखी हुनुपर्ने यस्तो पनि सङ्केत गरेको छ भने तपाईँले जहिले पनि पिताजीको आज्ञालाई पालना गर्नुहोस्, गुरु धारण गर्नुहोस्, गुरु मन्त्रहरूको जप गर्नुहोस्, राम्रोसँग गरेर तपाईँको इष्टदेव भैरवको, देवीको, कालीको आराधना उपासना गर्नुभयो भने जीवनमा चार चाँद लाग्नेछ। यो हनुमान चालिसाको नित्य पाठ गर्नुहोस्, शनि चालिसाको पाठ गर्नुहोस् अथवा शनि कवचको पाठ गर्नुहोस्। यसले तपाईँलाई धेरै बचाउनेछ र कार्यक्षेत्रमा तपाईँले सफलता पाउन सक्नुहुनेछ। र तपाईँले यदि यो ग्रहको उपायहरू गराउन चाहनुभयो भने तपाईँको कुण्डलीमा दुई तिनवटा दोषले तपाईँलाई दुखी तुल्याइराखेको छ, इन्कम्प्लिट बनाइराखेको छ। 56 भोग टेबलमा छ तर नुन छैन भने नुन र मसला नभएको, स्वाद नभएको भान्सा जस्तो तपाईँको लाइफ छ। धन भने तपाईँको जीवनमा परमात्माको कृपा, लक्ष्मीको कृपा बनेको छ, महालक्ष्मी योग छ। आज खाली भएँ भन्ने अवस्थाहरू आउँदैन, कहीँ न कहीँबाट परमात्माले पठाउनुहुन्छ। आज विपत्ति आइपर्यो भनेपछि कोही न कोही तपाईँलाई सहारा परमात्माले पठाउनुहुन्छ र यसको सदुपयोग गर्नुहोला र आचरणलाई एकदमै ध्यान दिनुहोला। सकेसम्म तपाईँले माछा मासु मांस मदिराहरू ग्रहण नगर्दा राम्रो हुन्छ। सादा चाहिँ सदाचारी जीवनलाई चाहिँ एकदम प्रिफेयर गर्नुहोस्, तपाईँले त्यसलाई अवलम्बन गर्नुहोस् अनि विचारलाई कहिले पनि कलुषित हुन नदिनुहोस्। धेरै तरङ्गहरू दिमागमा आउने, आफूले आफैलाई चाहिँ दुखी तुल्याउने, मेरो जीवनै यस्तै हो कि क्या हो, म जसको लागि पनि गर्छु त्यही मान्छे नेगेटिभ बनिराखेको छ, त्यही मान्छेबाट म प्रताडित हुन परिराखेको छ, दुखी हुन परिराखेको छ भन्ने जस्तो भान हुन्छ। र यो उपायहरू गर्नुभयो भने जीवन सहज हुनेछ र केही समय तपाईँले अलिकति सोच्नुपर्ने समय आएको छ, अलिक कठिनतम समयबाट गुज्रिन पर्नेछ। तपाईँको जीवनको एउटा परीक्षाको घडी सुरु भएको छ, अहिले धैर्य राख्नुहोस्। ग्रहको स्वस्ति शान्ति गराउन चाहनुभयो, थप परामर्श लिन चाहनुभयो भने हाम्रो नयाँ बस पार्कको नजिकै माछा पोखरीमा बुद्ध महलमा हाम्रो सम्पर्क कार्यालय छ, काठमाडौँबाट हुनुहुँदो रहेछ, त्यहाँ आएर थप परामर्श लिन सक्नुहुनेछ। र ग्रहको समाधानको उपायहरू तपाईँले जान्न चाहनुभयो कसरी गर्ने भने पनि त्यो भनेर भने पनि तपाईँ त्यहाँ आएर हाम्रा परामर्श र सेवाहरू ग्रहण गर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते।
आदरणीय दर्शक महानुभावहरू, अब आजको ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समय करिब सकिएको सङ्केत पाइसकेका छौँ। समय भगवान हो, समय बलवान छ, समयको ख्याल गर्नै पर्ने हुन्छ। भोलि पुनः यसै समय ज्योतिष दर्पण कार्यक्रम लिएर तपाईँहरू समक्ष म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित हुनेछु। नयाँ विषय, नयाँ टिप्स र नयाँ जानकारी लिएर आजको लागि कार्यक्रमबाट आज्ञा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।